साथीहरू सेवा नमस्कार, मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि मैले साँझमा 4:30तिर भिडियो स्टार्ट गर्दैछु। म चाहिँ आज चाहिँ खासमा यसरी पानी हाल्न आएको थिएँ। आज छुट्टी होलीको, तपाईँहरू होली खेल्नुभयो कि होइन? मैले चाहिँ एउटा टिको धर्कोसम्म लाइनँ यसपालिको होलीमा चाहिँ। यस्तै भयो घरमै मात्रै यतिकै, अनि होली खेल्ने वातावरण नै बनेन। बनाउने हो खासमा हुनु त, तर पनि हामी चाहिँ कोही पनि खेलिएन है त। अनि यहाँ लसुनमा पानी हालेँ, यहाँ हिजो खनेको बाँझो पनि पानी तानिहालेको बेला उब्रियो, अनि त्यही भएर भिजाइ पो दिनु पर्यो। भिजाएर अनि भोलि छर्नु पर्यो, मकै चाहिँ रोप्नु पर्यो भनेर यहाँ पनि भिजाइदिएको छु। सुली पनि ल्याएर आएको थिएँ, आपाले निकाल्नु भएको थियो रहेछ र कुखुराको मल त्यो पनि ल्याएर घोप्टाइदिएको छु। अब भोलितिर पानी अलि उभाउँछ, अनि त्यसपछि मोलेर रोप्ने हो। अनि यहाँनिर बेसार खन्नुको लागि बेसार पनि भिजाइदिएको छु, भोलि खन्ने यो पनि यस्तो। अनि सुली लिएको बोराहरू यिनीहरू भइहाल्यो। अनि यता पनि पानी हालेको छु सागहरूमा। अनि ड्रममा पानी सिद्धिन आँटेको थियो, ड्रम पनि भिजाइदिएको के अरे भराइदिएको छु। अनि यो सोहोर्न लागेको अहिले चाहिँ पानी तानेको बेला यसलाई पनि भिजाएको छु, नत्र त धुलो उडेर सकिँदैन नि त, त्यही भएर यो भिजाएको छु। अलिअलि पानी चुहिरहेछ, हल्का भिजाइदिएको छु स्याहारे गरेर। अनि अब यो सोहोर्ने, म यो भत्काउने हो यसपालि, किनभने थाम्दैन यो के अरे घोचाहरू कमजोर भइहालेको छ, त्यही भएर चाहिँ यो सबै निकाल्नु पर्ने है त अहिलेको मेरो काम यस्तो साथीहरू।
देखिहाल्नुभयो साथीहरू, आधा घन्टामा काम स्वाहा है त। यतापट्टि उँभोपट्टिको चाहिँ यस्तो तार खुस्काउनु कम्ता साह्रो परेन, टाइट न टाइट कसेको रहेछु मैले। अनि बुढो र मैले नै बनायो हो। माथिको चाहिँ टाइट कसेको रहेछ, यतापट्टिको चाहिँ यो बोलोको चाहिँ तल्लोपट्टिको होचोपट्टिको चाहिँ बोलोमा त्यत्तिकै त्यत्रो साह्रो टाइट नकसेको रहेछ क्या, यस्तो अङ्कुशे मात्रै बनाएर रहेछ। अनि खुस्काउनु सजिलो भयो। मैले त्यस्तो खकुलो बनाउनु भएकोमा बुढोलाई हकारेको पनि थिएँ क्या। पोहोर चाहिँ बनाउँदाखेरि के अरे यस्तो अङ्कुशे मात्रै बनाएर अल्झाउनु भएको थियो। अनि त्यो बोलो चाहिँ पछि सुल्केर झरिहाल्छ, त्यस्तो अलि टाइट नै कस्नु न, कहाँ त्यसरी मात्रै कसेको भनेर भनेको थिएँ। अनि बुढोले चाहिँ होइन के अरे माथिको टाइट छ नि त झर्दैन, किन टाइट गर्नु, पछि खुस्काउनु साह्रो पर्छ भन्नुभएको थियो। पछि त्यहाँनिर खुस्केर झऱ्यो भने चाहिँ अनि बोलो सुल्केर झऱ्यो भने चाहिँ अनि भनेर कराएको थिएँ बुढोले, तर हुन्छ भनेर त्यति मात्रै गर्नुभएको थियो। आज यति सजिलो भयो कि उँधोपट्टिको यस्तो तार खुस्काउनु, यतापट्टिको चाहिँ हेर्नु न मैले बल्ल बल्ल तार कस पनि ल्याइनँ, मैले यो गर्छु भनेरै आएको होइन नि त, खासमा पानी मात्रै हाल्नुको लागि आएको, भरे भन्दा पानी तानेको बेला भिजाएर गरिदिइहालौँ भनेर पानी छिटेर पनि तर कति धुलो उड्यो, पानी नछिटेको भए कस्तो झन् साह्रो धुलो उड्थ्यो होला त्यो च्यासदेखि। अनि पानी हाल्दा हाल्दै चाहिँ मलाई त्यो आइडिया आयो फेरि पानी छिटेर पो गर्नु पर्ला भनेर। अनि त्यही भएर अन the spot plan बनाएर गरेको काम हो क्या यो चाहिँ। त्यही भएर मैले तार कस ल्याएको थिइनँ। अनि कचियाले नै खुस्काउँदै खुस्काउँदै बल्ल बल्ल के अरे खुस्काएँ। उँभोपट्टिको चाहिँ यहाँनिर यति धेरै तार छ, यस्तो के अरे लहरामा फलेको ख्याक्सुवा भन्थ्यौँ हामीले त यो भाषादेखि चाहिँ। यहाँबाट कति धेरै छ तार, यतापट्टिको यत्रो धेरै होइन, अनि ऊ तल्लोपट्टि पनि छ, अहिले म देखाउँछु है। यस्तो काँटीले फेरि रहेर खुट्टा घोच्यो भने बर्बाद हुन्छ, छैन जस्तो लाग्यो। ए यहाँनिर एक टुक्रा यति नै होला। अनि यतापट्टिको यहाँ यति धेरै छ, यतापट्टिको चाहिँ यसरी क्या मजाले यसरी नबटारेर उँभोपट्टि चाहिँ यस्तो बटारेर टाइट गरेर गरेको थियो बोलो, नत्र त खुस्किजान्छ नि त भनेर। उँभोपट्टि चाहिँ यस्तो थियो, त्यही भएर खुस्काउनु यति गाह्रो भयो उँभोपट्टिको चाहिँ। अनि तल्लोपट्टिको चाहिँ यस्तो मात्रै गरेको थियो क्या, दुईतिरको यस्तो गरेर अनि यहाँ ट्याक्क लाएर यस्तरी अल्झाइदिएर यस्तो अङ्कुशे मात्रै बनाएको थियो। त्यही भएर यो त यस्तो यस्तो गर्दै निकाल्नु सजिलो भयो क्या। हाय हाय, बुढोले भन्नुभएको झलझली याद आयो अनि मलाई, धन्न टाइट गरेको थिएन रहेछ, नत्र त यतापट्टिकै जस्तो भएको भए त खुस्काउँदा खुस्काउँदा हैरान नै हुन्थेँ म त। आया, अब तरुलको लहरा त निकालियो, यो इस्कुसको लहरा कहिले निकाल्नु हो। अनि यो बेसार खनेर अलि खाडल यतापट्टि पनि बढाएर अनि यही खाडलमा हालिदिने हो। यो अहिले निकालेको तरुलको लहरा, यो लहराहरू सबै त्यो भित्र हाल्ने हो। अनि यो मकिएर माटो खकुलो हुन्छ। अनि किबुले मल पनि ल्याइदिनु भएको छ लामाटारदेखि। बिहान आउनु हुँदाखेरि त्यो यता ल्याउनै बाँकी छ, ऊ पर बोरामै छ त्यहाँनिर गेटको छेउमा यो पिँडालुको पातले छलिरहेछ। तिनीहरू भुसको मल ब्रोइलरको हालेर माटोसँग मिक्स गर्दै हालेर रोप्नुपर्ने खाडल बनाउनु पर्ने छ। किनभने यसपालिको तरुल अस्ति देखिहाल्नुभयो कस्तरी बनतरुल जस्तो च्याप्टेर फलेको रहेछ। अनि माटो हलुको भएको भए चाहिँ त्यो कत्रो कत्रो फल्थ्यो होला तरुल भनेर लागिरहेछ। अनि त्यही भएर चाहिँ माटो हल्का बनाउनुको लागि चाहिँ यस्तो खाडल खनेको हामीले यसपालि है त।